उपस्थित मण्डली, तपाईँ सबैलाई प्रभु ख्रिस्टको नाउँमा जयमसीह, हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वरलाई आजको यो समयको निम्ति धन्यवाद कि प्रभुले हामीलाई फेरि पनि उहाँको उपस्थितिमा आएर उहाँको वचनलाई अध्ययन गर्ने यो सुन्दर समय दिनुभएको छ र आशा छ तपाईँहरू सबैजना आरामै जाति कुशलै हुनुहुन्छ भनेर। त आउनुहोस्, आजको वचनको सेवाकाईभित्र हामी जानेछौँ र प्रभुको वचनले आज हामीलाई के सिकाउँदछ हामी ध्यान लाएर सुनौँ अनि हामी प्रभुको वचन सुनेर हामी आशिषित बनौँ। त आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन यस विषयमा राख्न चाहन्छु, अनन्त जीवनको प्रतिज्ञा। जब हामी येशू ख्रिस्टमा सहभागी हुन्छौँ, अर्थात् हामी विश्वास गर्छौँ, तब हामीले अनन्त जीवन पाउँदछौँ र परमेश्वरले प्रभु येशू ख्रिस्टले चाहिँ हामीलाई त्यो अनन्त जीवन दिनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ। हामी संसारमा बाँचिन्जेलसम्म हामी के को निम्ति परिश्रम गर्छौँ, के को निम्ति हामी कामहरू मेहनतहरू हामी गर्छौँ? त हामी आजको वचनको निम्ति हामी बाइबलको खण्डलाई पढौँ। यूहन्ना रचित सुसमाचार 6 अध्यायको 35 देखि लिएर 47 पदसम्म। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएको मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारू। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुबा र आमालाई हामी चिन्दैनौँ र? अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। आमेन। जब हामीले संसारमा गर्नुपर्ने, परिश्रम गर्नुपर्ने कार्यहरूको हामीले लिस्ट बनायो भने चाहिँ कति हुन्छ होला? सयौँ हजारौँ हामी बनाउन सक्छौँ होला, हैन? मैले यस्तो काम गर्नुपर्ने छ, मैले त्यस्तो काम गर्नुपर्ने छ, मेरो यस्तो यस्तो काम छ भनेर हामीले धेरै लामो लिस्ट बनाउन सक्छौँ होला संसारमा हामी शारीरिक तौरमा हेर्छौँ भनेदेखि। तर हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि हामीले परिश्रम र लगानी चाहिँ अनन्त जीवनको निम्ति गर्नुपर्छ। आज संसारमा यस्तो को व्यक्ति चाहिँ छैन होला जो चाहिँ म बाँचिरहन चाहन्छु, सधैँको निम्ति यो संसारमा रहन चाहन्छु। र मान्छेले लाखौँ करोडौँ अरबौँ खर्च गर्छन् ताकि म चाहिँ बाँच्न सकौँ, जीवित रहन सकौँ। तर मान्छेले यो कुरालाई चाहिँ वास्ता गरेको हुँदैन कि मेरो आत्मा चाहिँ मैले बचाउनुपर्छ, मेरो आत्मा चाहिँ बहुमूल्य हो। यो शरीर त एक दिन मरेर जाने हो, यो अनन्त छैन। माटोको शरीर एक दिन माटोमै जान्छ। तर मान्छेले यसै शरीरमाथि चाहिँ बेसी ध्यान दिएको, यसको निम्ति फिक्री गरेको, यसको निम्ति परिश्रम गरेको, यसको निम्ति लगानी गरेको, यसको निम्ति पैसा खर्च गरिरहेको, धनहरू खर्च गरिरहेको हामी देख्न सक्छौँ। तर हामीले त्योभन्दा बढ्ता चाहिँ हाम्रो आत्माको निम्ति चाहिँ हामीले परिश्रम गर्नुपर्ने, हामीले लगानी गर्नुपर्ने कुराहरू चाहिँ मान्छेले विचार गरेको हुँदैन, जो चाहिँ अनन्त हुन्छ, जो आत्मा चाहिँ अनन्त। र यो अब लगानी अर्थात् यो परिश्रम हामी शरीरमा, संसारमा र पारिवारिक, सामाजिक, राष्ट्रिय यस्तो विभिन्न जिम्मेवारी पाएर त्यसको निम्ति परिश्रम गरिराखेका भए तापनि, गर्दा गर्दै पनि तर हामीले चाहिँ एउटा अनन्त जीवनको निम्ति लगानी गर्नुपर्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। महत्त्वपूर्ण कुरा परिश्रम गर्नुपर्ने चाहिँ हो अनन्त जीवनको लागि। अनि त्यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो चाहिँ हाम्रो निम्ति अति नै इम्पोर्टेन्ट होइन, अति नै महत्त्वपूर्ण कुरा हो। त्यसै कारण यीशुले मत्ती 6:19, 20, 21 पदमा भन्नुहुन्छ, तिमीहरूले आफ्नो सम्पत्ति चाहिँ स्वर्गमा थुपार, जहाँ चाहिँ खिया पनि लाग्दैन, किरा पनि लाग्दैन, चोरले पनि फोरेर लान सक्दैन, र त्यहाँनिर चाहिँ तिमीहरूले आफ्नो सम्पत्ति चाहिँ थुपार भनेर भन्छ। अनि यही यूहन्नाको पुस्तक 6:27मा पनि पढ्छ भनेदेखि हामी देख्न सक्छौँ, यीशुले भन्नुहुन्छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्र अर्थात् यीशुले तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, तर परमेश्वरले एउटै कुरा मात्रै गर्नु सक्नुहुन्न, त्यो चाहिँ हो झुट बोल्नु। अनि परमेश्वरले अब हामीलाई भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई अनन्त जीवन दिनेछु। अब तपाईँले कति विश्वास गर्नुहुन्छ? परमेश्वरले झुट बोल्नुहुन्न, उहाँले हामीसँग ठग्नुहुन्न, सबै कुरा गर्नु सक्नुहुन्छ, तर उहाँले एउटै कुरा गर्नु सक्नुहुन्न, उहाँले कहिले पनि झुट बोल्न चाहिँ सक्नुहुन्न। अनि जब परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई अनन्त जीवन दिन्छु भनेर, उहाँले हामीलाई दिनु नै हुनेछ। जब हामी उहाँमा विश्वास गर्छौँ भनेदेखि उहाँले हामीलाई त्यो जीवन दिनु नै छ। र अब हामी यो अघि खण्ड पढिराखेको एक दुईवटा पदहरूलाई हामी अध्ययन गर्न जानेछौँ। र पहिला हामीले 35 पदलाई पढ्दै थियौँ र 6:35, यूहन्ना 6:35, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। जब यो 6 अध्यायको हामी सुरुमा पढ्छौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ येशूले 5 रोटी र 2टा माछाद्वारा चाहिँ करिबन पुरुषहरू मात्रै 5000, अनि त्योभन्दा अन्य कति थिए हामी त्यहाँनिर गन्ती पाउन सक्दैनौँ। 5000 व्यक्तिहरूलाई 5वटा रोटी र 2टा माछाले हैन पेटभरि अघाइन्जेलसम्म खुवाउनु भएको घटना हामी पढ्न सक्छौँ। अनि यहाँनिर 6:35 पदमा आएर चाहिँ अब यीशुले चाहिँ भन्नुहुँदैछ, म चाहिँ जीवनको रोटी हुँ, जो चाहिँ जसले चाहिँ यो रोटी खान्छ कहिले पनि तिर्खाउने छैन, म चाहिँ जीवनको पानी हो, जसले पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। यदि यीशुले यूहन्ना 6:1 हामी पढ्दाखेरि उहाँले त्यो 5000लाई खुवाउनु भएको त्यो शारीरिक भोजनको बारेमा मात्रै उहाँले काम गर्नुभएको भए, उहाँले भन्नुभएको भएदेखि सायद मानिसहरूले यस्तो सोच्थे होला कि यीशु चाहिँ एउटा मानिस हो, एउटा जादुगर जस्तो हो, जसले चाहिँ हामीलाई अचम्म प्रकारले चाहिँ खाना खिलाउनु भयो भनेर सायद मान्छेहरूले विश्वास गर्थे होला, त्यस्तो सोच्थे होला। तर यहाँनिर आएर चाहिँ यीशुले चाहिँ अब यहाँनिर के प्रमाण गर्नुहुँदैछ कि उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ भनेर। किनकि मानिसमा जुन चाहिँ एउटा भोक छ, आत्मिक भोक छ, त्यो चाहिँ संसारको भोजनले, रोटीले चाहिँ कहिले पनि तृप्त हुनु सक्दैन। अनि एकजना प्रभुको दास पास्कल भन्ने एकजना प्रभुको दासले यसरी भनेका छन्, हरेक मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो सृजिएका कुराहरूले होइन तर सृष्टिकर्ता स्वयंले मात्र भर्नु सक्नुहुन्छ। आज मान्छेको हृदयमा त्यो भोक, त्यो प्यास छ, जसको कारण त आज संसारमा मानिसहरू जति नै सम्पत्ति भए तापनि, जति नै आफ्नोमा पुगिसरी भए तापनि उहाँहरू सन्तुष्ट छैन, चैन छैन, शान्ति छैन, आनन्द छैन। उहाँहरू निराशामा, हताशामा बाँचिरहेका छन्। र त्यो स्थानलाई भर्ने चाहिँ परमेश्वर, जो चाहिँ हामीलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि संसारको त्यो सम्पत्तिले, संसारको त्यो भोजनले, संसारको त्यो रोटीले चाहिँ त्यो स्थानलाई चाहिँ भर्नु सक्दैन, संसारको कुनै पनि कुराले चाहिँ भर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नु, उहाँमा आउनु चाहिँ हामी तृप्त हुनु, हामी सन्तुष्ट हुनु हो। अनि प्रिय हो कि हामीभित्र त्यो आत्मिक भोक छ, केवल प्रभु येशू ख्रीष्टले मात्र हाम्रो त्यो आत्मिक भोकलाई चाहिँ मेट्न सक्नुहुन्छ। अब यीशुले चाहिँ यहाँनिर भन्नुहुँदैछ कि म चाहिँ जीवनको रोटी हुँ, मलाई खाने र मलाई पिउने चाहिँ कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन। अब येशूले उहाँ जीवनको रोटी हुनुहुन्छ, उहाँलाई खानु र उहाँ जीवनको पानी हुनुहुन्छ, उहाँलाई भन्नुको मतलब चाहिँ यो हो कि हामीले उहाँलाई विश्वास गर्नु। जसरी आज हामी विश्वास गरेर यहाँनिर छौँ कि हामीले त्यो रोटी अर्थात् त्यो पानीलाई हामीले खाएका र पिएका छौँ। जसरी हामी खाना खाएर रोटी खाएर हाम्रो पेटभित्र हामीले राख्छौँ, त्यसरी नै हामीले यीशुलाई विश्वास गरेर चाहिँ विश्वासद्वारा चाहिँ यीशुलाई हाम्रो हृदयभित्र चाहिँ राख्नुपर्छ। तब चाहिँ हामीले शरीरमा जसरी त्यो खानाले हामीलाई तागत दिन्छ, बल दिन्छ, आत्मिक जीवनमा हामीलाई त्यसरी नै बल, तागत, सामर्थ्यहरू दिन्छ। हालेलुया। अनि त्यस पछाडि अलिकति हामी तल पढ्दै आउँछौँ भनेदेखि चाहिँ यहाँनिर यहुदीहरूले यीशुको बारेमा गनगनाएको, यीशुलाई विश्वास नगरेको कुराहरू देख्छौँ र त्यो अहिले हामी बादमा हेरौँ, त्यो बादमा म तपाईँलाई बताउने छु। तर 37 देखि 40 सम्म यहाँनिर हेरौँ। अनि यहाँनिर चाहिँ अब यीशुले चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ कि उहाँ चाहिँ आफ्नो इच्छाद्वारा यो संसारमा आउनुभएको होइन, तर परमेश्वरको इच्छाद्वारा आउनुभएको, अर्थात् परमेश्वरले उहाँलाई पठाउनु भएको हो। र यीशुले चाहिँ अब आफ्नो इच्छालाई चाहिँ यहाँनिर पुरा गर्नु आएको होइन भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि मैले चाहिँ मलाई पठाउनु हुने जो स्वर्गको पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, उहाँको इच्छालाई चाहिँ म पुरा गर्नको निम्ति आएको हुँ भनेर भन्छ। अनि परमेश्वरको इच्छा चाहिँ अब यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यीशुलाई विश्वास गर्नु, अनि यीशुलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाओस् र अन्तको दिनमा चाहिँ उनीहरू फेरि बौरी उठोस् भनेर चाहिँ परमेश्वरको इच्छा छ। यीशुलाई विश्वास गरेर चाहिँ अनन्त जीवन पाओस् र अन्तको दिनमा चाहिँ उनीहरू बौरी उठोस् भनेर चाहिँ परमेश्वरको इच्छा र चाहना छ। अब हामीले यीशुलाई विश्वास गरेर हामीले उद्धार मुक्ति त पायौँ, हामी उद्धार मुक्तिको सहभागिता बन्यौँ। अनि अन्त्यको दिनमा यहाँनिर भन्दछ, अनि अन्त्यको दिन चाहिँ त्यो हो जब प्रभु येशू ख्रीष्ट हामीलाई लिनको निम्ति चाहिँ बादलको सवारीमा आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी जीवित हुनेहरू होस्, हाम्रो परिवर्तन हुनेछ र जो प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मरेर जानेहरू उनीहरू चाहिँ चिहानबाट बौरी उठ्नेछ भनेर बताएको छ। त्यतिखेर चाहिँ उहाँले सबैलाई जीवित पार्नेछ भनेर यहाँनिर भन्दछ। अनि त्यस पछाडि हामी उँधो 41 देखि पढ्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब यहुदीहरू गनगनाएको छ। उनीहरूले यहाँनिर भन्दछ कि कसरी चाहिँ यो येशूले चाहिँ म चाहिँ स्वर्गबाट ओर्ली आएको रोटी हुँ भनेर चाहिँ भन्नु सक्दछ, उसले भन्दछ भनेर यहुदीले भन्दछ। के हामीलाई थाहा छैन उसको बाबा योसेफ होइन, उसको आमा मरियम होइन, कि उसको बाबा र आमालाई हामीले चिन्दैनौँ? अनि यो मान्छेले चाहिँ कसरी, यो यीशुले चाहिँ कसरी चाहिँ म स्वर्गबाट ओर्ली आएको रोटी हुँ भनेर चाहिँ यहाँनिर भनेर उनीहरूलाई प्रश्न गर्दछ। उनीहरूले विश्वास गरेन येशूलाई। यीशु चाहिँ मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर उहाँले विश्वास गरेन। अनि उनीहरूले यसो सोचे, यीशु चाहिँ एउटा अगमवक्ता जस्तो एउटा मानिस हो भन्ने सोचिरहेका थिए। अनि ठिक प्रकार आजको संसारमा पनि हामी कति व्यक्तिहरूको जीवन विचारमा त्यस्तै देख्न सक्छौँ होइन। मान्छेले सोच्ने गर्छ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यीशु ख्रीष्ट बेथलेहेम गाउँमा होइन मरियमद्वारा जन्मिनु भएको, उहाँको आमा मरियम, उहाँको पिता योसेफ हो भनेर धेरै व्यक्तिले सोच्ने गर्छ। उहाँ चाहिँ एउटा व्यक्ति नै हो भनेर विचार गर्ने गर्छ। अनि त्यसै कारण उनीहरूले यीशुलाई होइन परमेश्वर हो भनेर विश्वास गर्न सक्दैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि येशूको न सुरु छ न अन्त छ, उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। यूहन्ना 1:1 होइन, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेर लेखिएको छ। अनि जब उत्पत्ति 1 अध्यायमा फर्केर जान्छौँ अनि परमेश्वरले त्यही वचनद्वारा सारा संसारलाई सृष्टि गर्नुभयो, सारा संसारलाई सृष्टि गर्नुभयो त्यही वचनद्वारा। अनि त्यसकारण हामी यहाँ बुझ्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, न त उहाँको सुरु छ न उहाँको अन्त छ, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। त्यसै कारण त उहाँले भन्नुहुन्छ म तिमीहरूलाई चाहिँ अनन्त जीवन दिनेछु। हालेलुया। किनकि उहाँ अनन्त हुनुहुन्छ, त्यसै कारण उहाँले दाबी गरेर भन्नुहुँदैछ। अनि उहाँमा विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउँछ भनेर चाहिँ 47मा पनि हामीले पढ्दै थियौँ। जसले अब यीशुलाई विश्वास गरेको छ अनन्त जीवन छ, अब हामीले अनन्त जीवन पाएका छौँ। अनि मैले सुरुमा तपाईँलाई भन्दै थिएँ कि हामीले अब के को निम्ति चाहिँ परिश्रम गर्ने, के को निम्ति लगानी गर्ने। हामीले अनन्त जीवनको निम्ति चाहिँ लगानी परिश्रम गर्ने। अब हामी कसरी चाहिँ अनन्त जीवनको निम्ति लगानी गर्ने, हामीले परिश्रम गर्ने त? र म तपाईँलाई दुई तीनवटा पोइन्टहरूबाट म अध्ययन गराउन चाहन्छु। हामीले अब शारीरिक भोजनको निम्ति मात्रै होइन, नष्ट भई भोजनको निम्ति होइन, तर हामीले त्यो नष्ट नहुने आत्मिक भोजनको निम्ति, त्यो अनन्त जीवनको निम्ति चाहिँ परिश्रम गर्नुपर्छ। र त्यो नष्ट नहुने आत्मिक भोजनको निम्ति, त्यो अनन्त जीवनको निम्ति कसरी परिश्रम गर्ने? र पहिलो नम्बरमा बाइबल अध्ययन गर्ने, अर्थात् परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने। नै साधारण कुरा हो यो हुनु, बाइबल पढ्नु, बाइबल अध्ययन गर्नु साधारण कुरा हो, तर गर्नु त्यति नै कठिन, मुस्किल छ। अब हामीले किन बाइबल अध्ययन गर्ने, किन चाहिँ बाइबल पढ्ने? उत्पत्ति 1 अध्यायमा हामी फर्केर जान्छौँ भनेदेखि परमेश्वरको वचन अर्थात् बाइबल, परमेश्वरको वचनले चाहिँ त्यहाँनिर सृष्टि गरेको छ। परमेश्वरको वचनले सृष्टि गरेको छ। अनि परमेश्वरको वचन चाहिँ जो शक्तिशाली छ, सृष्टि गरेको छ। अनि परमेश्वरले वचनद्वारा नै सारा संसार अनि संसारमा भएको हरेक थोकलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो। अनि त्यस पछाडि चाहिँ परमेश्वरले जब सृष्टि गरिसक्नुहुन्थ्यो, अनि उहाँले उज्यालो बनाउनु भयो, दिन र रातलाई बनाउनु भयो, अनि उहाँले संसारमा धेरै कुराहरू बनाउनु भयो, अनि उहाँले हेर्नुभयो, अनि परमेश्वरले के भन्नुभयो त्यहाँनिर? असल थियो भनेर। आज हामीले परमेश्वरको वचन अध्ययन गर्नु, पढ्नु यो हो कि पृथ्वी जस्तो कुरूप थियो, अन्धकार थियो, तर परमेश्वरले वचनद्वारा सृष्टि गरेर सुन्दर बनाउनु भयो। अहिले हामी कति रमाउँछौँ यो हरियाली देखेर, होइन, पृथ्वीलाई देखेर हामी कति आनन्द मनाउँछौँ, कति हामी कति राम्रो भनेर हामी भन्ने गर्छौँ। यदि हामी प्रभुको वचनलाई पढ्छौँ, अध्ययन गर्छौँ भनेदेखि हाम्रो यो कुरूप जीवन अनि यो बेकारको जीवन परमेश्वरले त्यस्तै सुन्दर बनाउन सक्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनले मात्र हाम्रो जीवनलाई चाहिँ सुन्दर बनाउन सक्छ। संसारको कुनै पनि अन्य कस्मेटिक होइन, दिदीबहिनीले युज गर्ने त्यो कस्मेटिक त्यो मेटेरियल्सहरू, सामानहरू कुनैले पनि हाम्रो जीवनलाई सुन्दर बनाउन सक्दैन। तर प्रभुको वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ बनाउँछ। हाम्रो भत्किएको जीवनलाई, होइन, कुरूप भएको हाम्रो व्यवहारलाई, हाम्रो जीवनलाई प्रभुको वचनलाई जब हामी पढ्छौँ, अध्ययन गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ सुन्दर बनाउँछ, सुन्दर बनाउँछ हाम्रो जीवनलाई। अनि त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुको वचनलाई अध्ययन गर्नु, पढ्नु, बाइबललाई पढ्नु अति नै आवश्यक जरुरी छ। हामीले परिश्रम गर्नुपर्नेमा पहिलो बाइबल अध्ययन गर्नु, बाइबल पढ्नु भनेर। अनि त्यस पछाडि बाइबल अब हामीले किन पढ्नु, किन अध्ययन गर्नु भन्दाखेरि जब हामी यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा आउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरको वचन पढ्दाखेरि, अध्ययन गर्दाखेरि, बाइबललाई पढ्दाखेरि चाहिँ हामीले उन्नतिको र सफलताको चाबी पाउँछौँ भनेर त्यहाँनिर देख्न सक्छौँ। होइन, उन्नति र सफलताको चाबी यहोशूलाई त्यहाँनिर भनेको छ। अनि यो वचन चाहिँ तेरो ओठबाट नहटोस्, दिन रात तैँले यसमाथि होइन ध्यान गर्नु, अनि तैँले उन्नति र सफलता पाउनेछस् भन्ने त्यहाँनिर भन्दछ। आज तपाईँ सफलता पाउन चाहनुहुन्छ, विशेष गरी जति पनि स्टुडेन्ट होइन, युथ भाइ बहिनीहरू, सफलता तपाईँले उन्नति चाहनुहुन्छ भनेदेखि प्रभुको वचनलाई चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसलाई पालन गर्नुपर्छ, तब चाहिँ उन्नति पाउन सक्छौँ। यदि प्रभुको वचन पालन नगरिकन, अध्ययन नगरिकन हामी आफ्नै बुद्धिमा सफलता र उन्नति चाहन्छौँ भने त्यो कहिले पनि सफल हुन सक्दैन। तर प्रभुको वचनलाई जब हामी पढ्छौँ, आफ्नो हृदयमा हामी राख्छौँ, त्यसलाई पालन गर्छौँ भनेदेखि चाहिँ हामीले उन्नति र सफलता पाउँछौँ, उन्नति र सफलता पाउँछौँ। अनि त्यसकारण चाहिँ हामीले हाम्रो जीवनमा उन्नति र सफलता पाउनुको लागि चाहिँ प्रभुको वचन अर्थात् बाइबललाई चाहिँ हामीले अध्ययन गर्नु जरुरी छ। त्यो पनि यहोशूलाई भन्दछ होसियार साथ भनेर, होसियार साथ भनेर भन्दछ। अनि त्यस पछाडि अर्को नम्बरमा चाहिँ के देख्छौँ, भजन सङ्ग्रह 119 को 9 पद, होइन, तपाईँले लेखिराख्नु सक्नुहुन्छ, घरमा गएर पढ्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। अनि म यहाँ बताइराखेको छु तपाईँहरूलाई, प्रभुको वचन पढ्दाखेरि चाहिँ हाम्रो जीवनलाई हामी पवित्र बनाउन सक्छौँ। प्रभुको वचनलाई, बाइबललाई हामीले ध्यान दिँदाखेरि, पढ्दाखेरि हामीले हाम्रो जीवनलाई चाहिँ पवित्र राख्न सक्छौँ। अनि जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै भन्ने भन्दछ। आज हामी चाहे जवान हौँ, चाहे हामी जो पनि हौँ, जब हामी प्रभुको वचनमा ध्यान लगाउँछौँ, हाम्रो जीवन चाहिँ शुद्ध हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ। किनकि प्रभुको वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ काटछाट गर्दछ, बनाउँदछ भनेर अघि हामीले हेरिराखेका थियौँ। अनि त्यसपछि
भजन सङ्ग्रह 119:105 ले भन्दछ।
कि तपाईँको वचन चाहिँ मेरो बत्ती हो, बाटोको निम्ति उज्यालो हो।
आज हामी अन्धकार संसारमा छौँ, कुन सही हो कुन गलत हो त्यो कुराहरू हामीलाई छुट्याउनु साह्रो पर्छ। तर जब हामी प्रभुको वचनलाई पढ्छौँ, बाइबललाई अध्ययन गर्छौँ, हामीलाई प्रभुले बुद्धि ज्ञान दिनुहुन्छ। अनि कुन चाहिँ सही हो कुन चाहिँ गलत हो त्यो छुट्याउने प्रकाशहरू प्रभुले हामीलाई दिनुहुन्छ, त्यो ज्ञानहरू हामीलाई दिनुहुन्छ। अनि जसरी ज्योतिले उज्यालो देखाउँछ त्यसरी नै खराबी कामहरूलाई प्रभुले देखाउँदछ। अनि हामी त्यहाँबाट चाहिँ फर्केर चाहिँ हामी सही प्रभुको बाटोमा चाहिँ हिँड्दै जान सक्छौँ। प्रभुको वचनलाई अध्ययन गर्छौँ भनेदेखि चाहिँ अनि हामीलाई लड्नबाट, चोट लाग्नबाट, अनि नराम्रो बाटोमा जानबाट, मृत्युमा जानबाट प्रभुको वचनले चाहिँ हामीलाई जोगाउँदछ अथवा हामीलाई उज्यालो दिएर चाहिँ सही बाटो देखाउँदछ। अनि त्यस पछाडि चाहिँ मत्तीको किताबमा जब आउँछौँ, मत्ती 4:1 लिएर 11 पदसम्म पढ्छौँ भनेदेखि अन्धकारको शक्ति दियाबल्स होइन शैतानमाथि हामीलाई विजय बनाउँदछ। जब येशूलाई होइन दियाबल्स शैतानले परीक्षा गरे अनि येशूले त्यहाँनिर परमेश्वरको वचनमा यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो लेखिएको छ भनेर प्रभुको वचनद्वारा शैतानले त्यत्रो ठुलो परीक्षा गर्दाखेरि त्यो परीक्षामाथि येशू ख्रीष्ट विजयी बन्नुभएको देख्न सक्छौँ। अनि अन्तमा त्यो शैतान येशूलाई छोडेर भागेर गएको हामी देख्न सक्छौँ। प्रभुको वचनलाई हामी पढ्छौँ, बाइबल अध्ययन गर्छौँ भनेदेखि हामी त्यो दियाबल्स दुष्ट अन्धकारको शक्तिमाथि हामी विजय बन्न सक्छौँ, विजय बन्न सक्छौँ। अनि येशूले भन्नुहुन्छ त्यहीँनिर कि मानिस चाहिँ रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ। अनि यो बाइबल अध्ययन गर्नुको विषयको अन्तिम पोइन्टमा चाहिँ के छ, याकुबको पुस्तक 1:22-23 चाहिँ वचनलाई चाहिँ ऐनासँग तुलना गरिएको छ। आज बिहानी तपाईँहरू को को ऐना नहेरी आउनुभयो? याकुबले चाहिँ 1 अध्यायको 22 र 23 चाहिँ वचनलाई चाहिँ ऐनासँग तुलना गरेको छ। र ऐना भनेपछि चाहिँ ऐनालाई चाहिँ अब हामीले के गर्छौँ, त्यो किनेर लिएर त्यसै हामीले बक्साभित्र हालेर राख्छौँ हेर्नुको लागि, होइन मेरो अनुहारमा केही दागी भएको छ कि, होइन केही मैला छ कि, होइन दिदीबहिनीहरू चुलामा काम गर्छ केही मुसो लागेको छ कि अथवा केही भएको छ कि भनेर हेर्नुको निम्ति चाहिँ ऐना चाहिँ के गर्छ, देख्ने जग्गामा ठिक्कै आफूले कहाँ देख्न सक्छ त्यहाँ राख्छ। अनि ऐनाले चाहिँ अब तपाईँको अनुहारमा के छ त्यो सबै कुरा दागी मैलाहरू देखाउँछ। अनि याकुबले वचनलाई चाहिँ ऐनासँग तुलना गर्नुको कारण पनि यही छ कि जब हामीले प्रभुको वचनलाई पढ्छौँ अर्थात् ऐनालाई हेर्छौँ, प्रभुको वचनलाई पढ्छौँ, हामीले के देख्छौँ, जसरी हाम्रो गालामा हाम्रो अनुहारमा हामीले मैला देख्छौँ त्यसरी नै हाम्रो जीवनमा चाहिँ त्यो पापहरूलाई देख्छौँ, नराम्रो कुराहरूलाई देख्छौँ। अनि हामी त्यसलाई के गर्छौँ, धुन्छौँ, पुस्छौँ। अनि त्यसै कारण प्रभुको वचन चाहिँ ऐना हो। हामीले ऐना भनेपछि ऐनालाई त हेर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो जीवनलाई चाहिँ हामीले शुद्ध बनाउँदै हामी जान सक्छौँ। त्यसले गर्दाखेरि प्रभुको वचनलाई हेर्नु, पढ्नु, अध्ययन गर्नु आवश्यक छ। अनि त्यो प्रभुको वचनले चाहिँ हाम्रो दोषहरू, हाम्रो पापहरू, हामीभित्र भएको त्यो नराम्रो कामलाई देखाउँछ अनि हामी त्यसलाई हटाउन सक्छौँ। त्यसकारण याकुबले चाहिँ वचनलाई चाहिँ ऐनासँग तुलना गरेको छ। अनि यो चाहिँ हो पहिलो नम्बरमा हामीले परिश्रम गर्नुपर्ने, अनन्त जीवनको निम्ति, नष्ट नहुने कुराको निम्ति परिश्रम गर्नुपर्ने पहिलो नम्बर चाहिँ हो वचन अर्थात् बाइबल अध्ययन गर्नु। अनि दोस्रो नम्बरमा चाहिँ हामीले परिश्रम गर्नुपर्ने कुरा दोस्रो नम्बर चाहिँ हो प्रार्थना गर्नु। हालेलुया। अब भनिन्छ क्रिस्चियन काम गर्नु जति सजिलो छ प्रार्थना गर्नु उति कठिन छ। धार्मिक देखिनु गाह्रो छैन तर प्रार्थना गर्नु गाह्रो छ। हुन त वास्तवमा प्रार्थना गर्नुपर्नेमा केही त्यस्तो कठिन काम छ, धेरै ठुलो हामीले बोझ बोक्नु परेको छ, एकदम हामीले बल लगाएर भएको नभएको बल लगाएर हामीले केही काम गर्नु परेको छ छैन। तर पनि प्रार्थना गर्नु चाहिँ धेरै नै कठिन गाह्रो छ। आज मण्डली मण्डलीमा प्रार्थना सभा भनेपछि अनि मानिसहरू धेरै कम्ती भेला हुन्छ, झन् उपवास प्रार्थना भनेपछि झनै कम जमघट हुने गर्छन्। आज किन यस्तो भइराखिरहेको छ? सायद हैन प्रभुका जनहरूलाई, प्रभुका छोराछोरीहरूलाई प्रार्थनामा विश्वास नभएर होला कि भन्ने पनि लाग्छ, हैन प्रार्थनामा विश्वास नभएर पनि हुनसक्छ। अनि यो प्रार्थना चाहिँ हाम्रो एउटा विश्वासको चिन्ह पनि हो। हामीले विश्वास छ अनि हामी प्रार्थना गर्छौँ, परमेश्वरमा विश्वास छ हामी प्रार्थना गर्छौँ। विश्वास छैन भनेदेखि त्यो व्यक्तिले प्रार्थना पनि गर्दैन। तर जब हामी विश्वाससहित प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना प्रभावशाली हुन्छ अनि प्रभुले त्यहाँनिर ढिलो छिटो काम गर्नु नै हुन्छ, चाहे धेरै समय लाग्ला तर प्रभुले काम गर्नुहुन्छ। अनि मैले एउटा पुस्तक पढिरहेको थिएँ, हाम्रो प्रभुको एकजना दास पास्टर लाजरस थुलुङले लेख्नु भएको, उहाँ नेपालको हुनुहुन्छ। अनि उहाँले चाहिँ लेख्नु भएको छ त्यहाँनिर एउटा सर्वेमा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ यो चाहिँ 2010 भन्दा अगाडिको कुरा, अहिले कतिमा छौँ हामी? 2022मा छौँ, 2010 भन्दा अगाडिको कुरा। र त्यतिखेर चाहिँ प्रत्येक क्रिस्चियनहरू 10जना, क्रिस्चियनहरू 10जनामा 10-10जनामा सर्वे गर्दाखेरि चाहिँ 10जना मध्येमा एकजनाले बाइबल पढ्ने भेटाएको। 10जनामा हरेक विश्वासीले चाहिँ 10 मिनटभन्दा कम्ती प्रार्थना गर्ने सर्वेमा त्यस्तो भेटाएको थियो। 2010 भन्दाको अगाडिको कुरा हो यो चाहिँ। 10जना मध्येमा एकजनाले मात्रै बाइबल पढ्ने अनि 10 मिनटभन्दा कम्ती प्रार्थना गर्ने भेटाएको। अब अहिले सर्वे गऱ्यो भने झन् कति कम्ती घटेर गयो होला होइन। अहिले अब टेक्नोलोजीको जमाना होइन, मोबाइलको जमाना, मान्छेहरू सबैजना के हुन्छ मोबाइलमै व्यस्त हुन्छ, मोबाइलमा व्यस्त हुन्छ होइन, बाइबल पढ्ने प्रार्थना गर्ने समय हुँदैन। सायद अहिले हामी सर्वे गऱ्यौँ भनेदेखि बाइबल पढ्ने 100, 100मा 1000मा एकजना दुईजना भेटाउँला कि, प्रार्थना गर्ने त झन् अब 2 मिनट 3 मिनट पनि नगर्ने भेटाउँला कि। यो 2010 भन्दा अगाडिको कुरा, अहिले झन् अब कहाँ के भएर गइसकिसक्यो होला संसार होइन। विश्वासीको जीवन हामी सर्वे गऱ्यौँ भनेदेखि थाहा पाउन सक्छौँ। अनि आजको मण्डलीमा होइन, वर्तमान मण्डलीमा परमेश्वरले होइन प्रार्थना गर्ने अगुवाजनहरू, प्रार्थना गर्ने आमाहरू, प्रार्थना गर्ने बाबाहरू, प्रार्थना गर्ने जवान जवानी नानीहरू परमेश्वरले खोजिराख्नु भएको छ। होइन, तपाईँले कतिको चाहिँ प्रार्थना गर्नुहुन्छ, कतिको चाहिँ प्रभुको वचनलाई पढ्नुहुन्छ, परमेश्वरले खोजिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अनि कोरियाको एउटा सानो उदाहरणलाई म दिन चाहन्छु। अनि मैले त्यो पुस्तक अध्ययन गर्दै गर्दाखेरि होइन, मैले त्यहाँ पढ्दा मलाई पनि एकदम चुनौती लाग्यो। आज कोरिया एउटा यस्तो देश हो जहाँ चाहिँ एकदमै विराट विराट चर्चहरू, मण्डलीहरू छन्। कोरियामै एउटा मण्डलीमा करिबन 10 लाख विश्वासीहरू एकैपल्टमा भेला हुन्छ। एउटा त्यस्तो चर्च पनि छ कोरियामा, एकपल्टमा एक सन्डेमा 10 लाख विश्वासीहरू भेला हुने भनेपछि कत्रो मण्डली होला, 10 लाख विश्वासीहरू भेला हुने भनेपछि। अनि यहाँ प्रभुको दास लाजरस थुन लेख्नुहुन्छ, जब म एक महिनाको निम्ति त्यहाँ कोरियामा थिएँ अनि मैले 2 सन्डे चाहिँ त्यहाँनिर सङ्गति गर्ने, सेवा गर्ने, कोरियाको मण्डलीहरूमा गएर सङ्गति गर्ने अवसर पाएँ। अनि जब म अनि साथीहरूसँग चर्चमा जान्थ्यो, चर्च लाग्नुभन्दा हामी केही समय अगाडि नै जान्थ्यौँ, तर अचम्मको कुरा उहाँले त्यहाँ के भेटाए भन्दाखेरि चाहिँ उनीहरूभन्दा कैयौँ घन्टा अगाडि आएर चाहिँ विश्वासीहरू प्रार्थना गरेर चर्च गुन्जमान भइराखिरहेको, चर्च गुन्जिराखेको उनीहरूको प्रार्थनाले, प्रार्थनाले, प्रार्थनाले। अनि त्यसो चकित। त्यति मात्रै होइन, बिहान चर्च भवन मात्रै होइन, त्यहाँ कोरियाको डाँडा काँडा सब जग्गा विश्वासीहरूको प्रार्थनाले गुन्जिराखेको चर्चहरू, उता डाँडा काँडाहरू, जङ्गलहरू जहाँ जहाँ छ सबै विश्वासीहरू प्रार्थना गरिराखेको, प्रार्थना गरिरहेको बिहानै उठेर। अनि चर्चमा आउँदाखेरि पनि उनीहरू कैयौँ घन्टा अगाडि आएर घुँडा टेकेर प्रार्थना गरिराखेको, प्रार्थना गरिरहेको उहाँले भेटाए। उहाँले जब चर्चमा जानुहुन्थ्यो, सङ्गतिमा जानुहुन्थ्यो, अनि यो कुराले हामीलाई एकदमै प्रभावित बनायो भनेर उहाँले बताइराख्नु भएको थियो। आज हाम्रो मण्डलीहरूमा के हुन्छ, जब हामी चर्चमा आउँछौँ, हामी आएर प्रार्थना गर्छौँ चर्चमा, हामी कतिचोटि होइन हाम्रो चर्च भवनहरूलाई हामी माछा बजार बनाइराखेका हुन्छौँ होइन, हामी हल्ला गरेर प्रार्थना गर्नु छोडिदिउँ होइन, बाइबल पढ्नु छोडिदिउँ, आएर हामी हल्ला गरेर बोलेर हामी गरिरहेका हुन्छौँ। त्यो राम्रो होइन। र हामीले प्रभुको भवनभित्र, चर्चभित्र आइसकेपछि एक प्रकारको परमेश्वरलाई दिनुपर्ने श्रद्धा, भक्ति हामीले देखाउनु पर्यो, हामीले गर्नु पर्यो। प्रार्थना गरेर हुन्छ कि बाइबल पढेर हुन्छ कि हामी रहन बस्न पर्यो। नत्र भनेदेखि हामी के हुन्छ, प्रायः जस्तो आएर गफ गराए हुन्छ होइन, यस्तो भयो, त्यस्तो भयो, उस्तो भयो, आज यस्तो भयो, त्यस्तो भयो, अस्ति यस्तो पो भयो, यस्तो भएको थियो, उस्तो भएको थियो, हामी गफहरू गर्न थाल्छौँ होइन, कस्तो छ, के छ, यस्तो छ, उस्तो छ, ए फल्ना त खोइ चर्च पनि आउँदैन, ए फल्ना त खोइ कता गयो भन्ने होइन, हामी गफ गरिरहेका हुन्छौँ। अनि भएन भनेदेखि के हुन्छ, मोबाइल खेलाइरहेको हुन्छ जबसम्म सेवा हुँदैन। तर कोरियाको मण्डलीहरू चाहिँ जबसम्म आराधनाको सेवाको सुरुको सङ्गीत बज्दैन तबसम्म उनीहरू प्रार्थनामा घुँडा टेकेर प्रार्थना गरिरहेका हुन्छ। अनि जब सेवा सुरु हुन्छ उनीहरू ध्यानमग्न भएर प्रभुको आराधना प्रशंसा गर्छ। आज त्यसै कारण हामी के छौँ, हलुका छौँ। जस्ट अब सेवा आयो गयो होइन, सेवा आयो गयो, सङ्गति आयो गयो, अनि हाम्रो जीवनमा के छ, त्यस्तै हलुङ्का छ होइन, जहिले पनि निराशा, हताशा, ए यस्तो भयो त्यस्तो भयो, हामीलाई के भइरहेको हुन्छ खोइ भन्ने हामीलाई भइराखिरहेको हुन्छ। तर हामीमा चाहिँ त्यो प्रार्थना गर्ने जोस, प्रार्थना गर्ने हिम्मत, प्रार्थना गर्ने त्यो बानी चाहिँ हामीमा हुनुपर्छ। तब चाहिँ हाम्रो जीवन अर्कै भएर जान्छ होइन, एउटा शक्तिशाली, एउटा आशिषमय भएर जान्छ। नत्र भनेदेखि हामी चर्च त आउँछौँ नि, तर हामी गहिरो तौरले प्रभुमा गइरहेका हुँदैनौँ। गम्भीर रूपले परमेश्वरमा हामी श्रद्धा गरेर, भक्ति गरेर प्रभुलाई महिमा दिएर हामी बसिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन पनि त्यस्तै अर्थहीन हलुका भएर गइराखिरहेका हुन्छ। त्यसकारण मेरो प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु कि हामी गम्भीर हौँ प्रभुमा, गहिरो विश्वास गरेर जिउँ, अनि प्रभुले हामीलाई त्यसको आशिषहरू दिनुहुन्छ। हाम्रो जीवनै अर्कै भएर जान्छ। अनि पावलले कलसीको मण्डलीलाई लेख्दछ, कलसी 4:2 सतर्क भएर धन्यवाद सहित प्रार्थनामा लागिरहँ भनेर, लागिरहँ। आज हामीले जाँचौँ कि अनन्त जीवनको निम्ति परिश्रम गर्नुपर्ने, लगानी गर्ने पर्ने कुरामा के साँच्ची नै मैले बाइबल अध्ययन गरिरहेको छु, प्रभुको वचनलाई अध्ययन गरिरहेको छु, के मैले प्रार्थना गरिरहेको छु? अनि हामी आफैलाई जाँचौँ। त्यो तपाईँको व्यक्तिगत प्रार्थनाहरू तपाईँले रोकिनु हुँदैन, तपाईँले गरी नै राख्नुपर्छ। अनि त्यस पछाडि लगानी गर्नुपर्ने कुरामा, परिश्रम गर्नुपर्ने कुरामा चाहिँ तेस्रो नम्बरमा चाहिँ छ आज्ञा पालन। आज्ञा पालन। अनि यो आज्ञा पालन पनि हाम्रो एउटा विश्वासको प्रमाण हो। यदि विश्वास छैन भनेदेखि हामी आज्ञा पालन गर्दैनौँ। यदि हामी परमेश्वरमा पक्का विश्वास छ भनेदेखि हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ। हिब्रू 11:8 पदलाई म पढ्न चाहन्छु। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए कि उनलाई थाहा थिएन। आमीन, हालेलुया। र यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ विश्वासद्वारा चाहिँ आज्ञा पालन गरे भनेर भन्छ। उत्पत्ति 12 अध्यायमा जब हामी आउँछौँ र त्यहाँनिर आउँदा चाहिँ हामी के देख्छौँ कि अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो कुटुम्ब, आफ्नो परिवार, घरबाट चाहिँ तिमी निस्केर जाऊ, म जुन ठाउँ देखाउँछु त्यहाँ जाऊ भनेर चाहिँ अब्राहमलाई भन्छ। अनि अब्राहमले न त्यो ठाउँ देखेको थियो, न उसलाई त्यसको कुनै जानकारी नै थियो। तर अब्राहमले के गरे, विश्वास साथ सबै कुरा छोडेर त्यागेर ऊ परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै ऊ चाहिँ आफ्नो परिवार कुटुम्ब छोडेर चाहिँ ऊ निस्केर गएको छ। अनि परमेश्वरले चाहिँ भन्नुभयो तँद्वारा नै पृथ्वीका सबै जातिहरूले चाहिँ आशिष पाउनेछ। जब हामी आज्ञा पालन गर्छौँ नि, जब हामी आज्ञाकारी हुन्छौँ नि, हाम्रो जीवनद्वारा हाम्रो परिवारले, हाम्रो आफन्त, हाम्रो समाजले, हाम्रो देशले अनि हाम्रो जातिले आशिष पाइराखिरहेको हुन्छ। हालेलुया। जसरी अब्राहमले आज्ञा पालन गरे अनि परमेश्वरले भन्नुभयो तँद्वारा चाहिँ पृथ्वीको सबै कुलले, सबै जातिले चाहिँ आशिष पाउनेछ, त चाहिँ आशिषको मूल हुनेछस् भनेर। किन भनेको चाहिँ उसले विश्वास गरेर चाहिँ परमेश्वरको वचनमाथि विश्वास गरेर चाहिँ उसले आज्ञा पालन गरेको थियो। होइन, यो कति महत्त्वपूर्ण कुरा आज्ञा पालन भन्ने कुरा। अनि प्रस्थान 20:6 पद, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। हालेलुया। हामी आज प्रत्येक विश्वासीले, प्रत्येक हामी आमा बाबाले याद गर्नुपर्ने कुरा यो छ कि जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, हामीले मात्रै परमेश्वरको कृपा पाउँदैनौँ, तर प्रस्थान 20:6 भन्दछ हामीभन्दा पछाडि आउने हजारौं पुस्ताले पनि त्यो आशिषहरू, त्यो कृपाहरू पाउनेछ। अनि हामी एउटा आशिषको मूलहरू बन्ने रहेछौँ भन्ने कुरा देख्न सक्छौँ यहाँनिर। अनि एउटा विश्वासको प्रमाण हो भन्ने कुरा देख्न सक्छौँ। यसको विपरीत अनाज्ञाकारिता चाहिँ यस्तो हो, अनाज्ञाकारिता सबैभन्दा नराम्रो खराबी हो। यसले एउटा जाति अर्थात् देशलाई चाहिँ नाश पार्छ भनेर प्रभुको दासले भन्नुहुन्छ। तर जब हामी आज्ञाकारी हुन्छौँ, हामी अरूको निम्ति आशिषको स्रोत हामी बन्न सक्छौँ। अनि प्रस्थान 19:5 पनि म पढ्न चाहन्छु। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। आमीन, हालेलुया। अब परमेश्वरले चाहिँ यहाँनिर हैन भन्दछ, उहाँको करारलाई अथवा उहाँको आज्ञालाई पालन गर्नेहरू चाहिँ उहाँको चाहिँ एउटा बहुमूल्य निज धन हुनेछौँ भनेर। परमेश्वरको निज धन हुनु पाउनु कति आशिषको कुरा, कति खुसीको कुरा। तर आज हामी आज्ञा पालन नगरेको कारणले गर्दाखेरि हामीले कतिचोटि यो हकहरूलाई, यो अधिकारहरूलाई हामीले गुमाइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रभुलाई अर्थात् परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ अति नै आवश्यक जरुरी छ। अनि जब हामी व्यवस्था 28 अध्यायलाई पढ्छौँ, हैन, व्यवस्था विवरण 28 अध्याय, त्यहाँनिर आज्ञा पालन गर्नलाई हैन आशिषै आशिषको कुराहरू छ, अनि कति आशिषहरू त्यहाँनिर छ जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ। तर जसले चाहिँ परमेश्वरको आज्ञालाई फेरि पालन गर्दैन, श्रापहरू पनि त्यत्तिकै त्यहाँनिर थुप्रै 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 श्रापहरू देख्न सक्छौँ। त्यसकारण आज हामी अनाज्ञाकारी बनेर हामी श्राप पाउने होइन, तर हामी आज्ञाकारी बनेर चाहिँ हामी आशिष पाउने प्रभुका छोराछोरी हामी बन्न सकौँ। अनि यो चाहिँ हामीले नष्ट नहुने अनन्त जीवन पाउने, त्यसको निम्ति चाहिँ हामीले लगानी गर्नुपर्ने कुराहरू हो। अनन्त जीवन पाउनुको निम्ति चाहिँ हामीले लगानी गर्नुपर्ने कुराहरू हो। पहिलो चाहिँ के हो? बाइबल पढ्नु, अध्ययन गर्नु। अनि दोस्रो प्रार्थना गर्नु, अनि तेस्रो आज्ञा पालन गर्नु। यो चाहिँ हामी मरेर गए तापनि त्यो नष्ट भएर जाने छैन। यो चाहिँ हाम्रो निम्ति अनन्त जीवनको लगानी हो। आज हामी यो बिहानी सोचौँ, विचार गरौँ कि प्रभु येशू ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई अनन्त जीवन दिने त प्रतिज्ञा गर्नुभएको छ। हामी उहाँलाई विश्वास गरेर मुक्ति पाएर, उद्धार पाएर त्यो अनन्त जीवनको हकदारी त हामी बनेका छौँ। तर अब हामीले यसको निम्ति कति परिश्रम गरिराखिरहेका छौँ? के म साँच्चै नै प्रभुको वचनलाई अध्ययन गरिरहेको छु? के म निरन्तर प्रार्थना गरिरहेको छु? के म परमेश्वरको आज्ञालाई पालन गरिरहेको छु? हामी आफैलाई जाँचौँ। यदि हामी यस्तो गरिरहेका छौँ भनेदेखि जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि हामी परिवर्तन भएर उहाँको साथमा जानेछौँ, अनि प्रभुमा सुतिगएकाहरू सबैजना च्यानबाट बौरी उठ्नेछन् अनि उहाँको साथमा गएर चाहिँ त्यो अनन्त स्वर्ग राज्यलाई चाहिँ अधिकार गर्नेछन् अथवा त्यहाँनिर प्रवेश गर्नेछन्। त्यसै कारण प्रभु येशू ख्रीष्ट परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई अनन्त जीवन दिनेछु, र त्यो अनन्त जीवन चाहिँ हामीले येशूलाई विश्वास गरेर पाएका छौँ। आज हाम्रो निम्ति मात्रै होइन, सारा संसारका मानिसहरूको निम्ति जसले उहाँमाथि विश्वास गर्छ उहाँहरूको निम्ति पनि हो। र हामी आफैलाई यो बिहानी जाँचौँ कि हामीले अनन्त जीवनको निम्ति चाहिँ कतिको परिश्रम लगानी गरिराखिरहेका छौँ। र यति भन्दै यो परमेश्वरको वचनलाई यहीँसम्म राख्न चाहन्छु। फेरि पनि तपाईँहरू सबैलाई जयमसीह।